Artlist.io.
जागिर सम्बन्धी सधैँ जानकारी पाउनको लागि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।
नमस्कार, पोखरा मा एक विदेशी अनलाइन कम्पनीको लागि 10 जना कर्मचारीको आवश्यकता परेको छ। स्यालेरी 20,000 हुन्छ, प्लस बोनस हुन्छ। खाना बस्न कम्पनीले व्यवस्था गर्नेछ, फ्री हुनेछ, खाना बस्न फ्री हुनेछ। र काठमाडौँबाट पोखरा जानलाई प्लेन टिकट कम्पनीले नै दिन्छ र पोखरामा बस्दाखेरि कपडा धुनको लागि वासिङ मेसिनको व्यवस्था गरिएको छ। औषधि उपचार नर्मल्ली बिरामी हुँदाखेरि कम्पनीले नै हेरिदिनेछ। खानामा 4 टाइम हुन्छ, ब्रेकफास्ट, लन्च, स्न्याक र डिनर लगायत मौसम र सिजन अनुसारको फलफुल पनि पाउनुहुनेछ खानको लागि। र यसको लागि चाहिँ नर्मल्ली इङ्ग्लिस बोल्न र कम्प्युटर र मोबाइलमा म्यासेज टाइपिङ गर्न सक्ने हुनु पर्यो। नर्मल्ली इङ्ग्लिस र नर्मल्ली टाइपिङ गर्न सक्ने हुनु पर्यो। यसमा यति नै एजुकेसन चाहिन्छ भनेर कुनै पनि छेकबार छैन र लेडिज बोइज जो भए पनि हुन्छ। यो एक चाइनिज कम्पनी हो र सम्पूर्ण सेवा सुविधा, स्यालेरी र कामको बारेमा तपाईले काठमाडौँमा नै चाइनिजसँग भेटेर जानकारी पाउन सक्नुहुन्छ। र चाइनिज भेट्नको लागि माथि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला र अफिस आउनुहोला र आफ्नो सेवा सुविधा र काम के हो भन्ने बारेमा चाइनिजसँग नै बसेर स्योर गरेर मात्रै पोखरा जानुपर्नेछ। चाइनिजलाई अफिसमै आएर भेट्नुहोला र आफ्नो काम के हो, कति स्यालेरी हुन्छ र खाना बस्नलाई के कस्ता व्यवस्था छन् भनेर चाहिँ सम्पूर्ण जानकारी चाइनिजसँग नै सल्लाह गरेर र दुई पक्ष समझदारी भएपछि मात्रै पोखरा जानु पाउनुहुनेछ। र यो जबको लागि जब नभएसम्म कुनै सेवा शुल्क लाग्दैन, कुनै पनि चार्ज लाग्दैन, यो जानकारी गराउँछु। र धेरै जस्तो जब सेन्टरले चाहिँ काम हुनुभन्दा पहिले नै फर्म चार्ज र सर्भिस चार्ज भनेर पैसा खाएर ठगी गरिरहेको बेलामा तपाईहरू यो जब पनि त्यस्तै त होइन भनेर नझुकिनु होला। 100% जब हुन्छ, तर तपाईँ योग्य हुनु पर्यो। नर्मल्ली इङ्ग्लिस बोल्ने र टाइपिङ गर्न सक्ने हुनुहुन्छ भनेदेखि 20,000 स्यालेरी प्लस बोनस गर्दाखेरि 25-30 हजार रुपियाँ कमाइ हुन्छ। जब अफिसभित्र नै बसेर गर्ने हो, कम्प्युटर र मोबाइलबाट, र काम कसरी गर्ने भन्ने कुरामा चाहिँ तपाईलाई सिकाइदिन्छ, नजानुन्जेलसम्म सिकाउँछ। र सिकाएको चाहिँ चार्ज लाग्ने हो कि सिक्ने अवधिसम्मको चाहिँ स्यालेरी नपाउने हो कि भन्ने तपाईलाई त्यस्तो लागेको छ भने तपाई पोखरा गएको भोलिपल्टबाट सिकेको टाइमको पनि जो ट्रेनिङ भन्छ, ट्रेनिङ अवधिको पनि स्यालेरी पाउनुहुनेछ। र ट्रेनिङ चार्ज केही पनि लाग्दैन, सिकेको तपाईलाई केही पनि लाग्दैन, सबै कुरा सिकाइदिन्छ। र तपाईले कुनै व्यक्तिगत कारणले जब छोड्न परेमा तपाईले आफूले गर्दै गरेको जब कुनै पनि कारणवश छोड्नु परेमा तपाईले कति दिन काम गर्नुभएको छ त्यो सबै सेवा सुविधा र स्यालेरी पाउनुहुन्छ। चाहे एक दिन गर्नु, चाहे दुई दिन गर्नु, सम्पूर्ण सेवा सुविधा पाउनु।